स्पेसली आज यो हाम्रो बौदी होटलदेखि मर्मासम्मको जुन एउटा यो हाम्रो बाटो छ है, यो हाम्रो एउटा बुनियादी समस्याहरू अब मेनली हामी यो बनाउँदै जान्छौँ, यो भत्किनु स्वाभाविक हो। तर आज आएर अब हामी देख्दैछौँ सरकार पक्षबाट पनि यो देख्ने काम त भइरहेछ, तर यसलाई कसरी मर्मती गर्ने त्यो आजसम्म भइरहेको देखेको छैनौँ। तर आज म अचानक यहाँ पाल्जोर ग्रामको एउटा बाटोकै यसो निरीक्षणको निम्ति गएको थिएँ र एउटा पेसागत म पनि एउटा ड्राइभर है र साथीभाइहरूसँग बातचित भयो हुँदाखेरि उहाँहरूले पनि यहाँ जमर्को कसिरहेको कि यो बाटो मर्मती गर्नुपर्छ भन्ने र सिमेन्ट लगाएर कति दिन गर्ने, हामी यसो अब सबै पक्षलाई सहयोग जुटाउनको लागि एउटा बिन्ती बिसाउँ अनि यसलाई राम्रो प्रकारले नै बनाउँ भन्ने एउटा सल्लाह हुँदा चाहिँ आज म पनि ठिक्कै यहाँ जोजन मिलेर आएको थिएँ र उहाँहरूको बिन्तीलाई स्वीकार्दै मैले पनि अब केही सहयोग गर्ने अठोट त गरेँ। त म यो च्यानल मार्फत के भन्न चाहन्छु भने हेर्नुहोस्, अब यो हाम्रो यो बाटो चाहिँ एउटा कस्तो भने मर्मा बस्तीको यो एउटा मुख्य मार्ग हो है। यहाँ दिनहुँ अनेकौँ गाडीहरू कुद्ने गर्छ, तर बाटोको अवस्था यस्तो छ, यहाँ वर्षनी ठुलो दुर्घटना पनि अब यहाँ नभएको होइन है। अनुरोध गर्न चाहन्छु, यो बाटो जुन बाटो छ यसलाई एकदमै तपाईँहरूको पनि नजर राखिदिने। आज हामी ड्राइभर पक्षबाट ड्राइभर भाइहरू, हामी यहाँ सोसियल वर्करहरू आएर यो जुन प्रकारले गर्ने अठोट गर्दैछौँ, अबको यो फेरि यो बनाइसकेपछि भत्किँदैन भन्ने छैन। अब बर्खायाम सुरु हुन लाग्यो है र डिजास्टर आज पानीको अवस्था कस्तो छ त्यो देखिरहेको छौँ। प्राकृतिकको अब देनहरू आज यो जुन रेनफलहरू हुँदैछ त्यसमा पनि हामीलाई डर लागिरहेको छ। अब नाला झोडाको अवस्था पनि ठिक छैन र म सरकार पक्षलाई पनि यो अनुरोध गर्न चाहन्छु कि हाम्रो यो जुन बाटो छ यसमा पनि तपाईँहरूले नजर उठाइदिने। आज अघि भाइहरूले भन्दै थिए यहाँ तल हाम्रो यो बाटो चुडिएको विगत अक्टोबर महिनामा आजसम्म पनि त्यो खोलिन सकेको छैन। तर जुन प्रयास हाम्रो भाइहरूले गरिरहेको छ, जसले पनि त्यहाँ ठेकेदारहरूले काम गरिरहेको छ, उहाँहरूले चाँडोभन्दा चाँडो खोल्ने, आज महिना दिनको अन्तरालमा नै उहाँहरूले पनि त्यो बाटोलाई सुचारू रूपमा चलाउनको निमित्त उहाँहरूको पनि प्रयास चलिरहेको छ है। र अघि मात्र सुन्न आयो अबको 2 दिन 3 दिनभित्रमा यो बाटो सुचारू रूपमा चल्नेछ र यो बाटो चलिसकेपछि हेर्नुहोस् यो दीर्घकालीन समस्या हो हाम्रो यो। यसलाई म त भन्छु, अझै पनि भन्छु, सरकारले यसलाई नजर उठाइदिने है। र अरू अब जो हाम्रो भाइहरूले जुन सोच बनाएर यो काम गर्ने जमर्को गरिरहेको छ, सबै समाजसेवीहरूलाई यहाँनिर हात बटाइदिने म यो च्यानलबाट अनुरोध गर्दछु।